पल शाहले रामायण मुभीको चाहिँ पाप धोइसकेको छ। रिलिज भएको सेकेन्ड विकमा आएर पनि यदि मुभी हाउसफुल चलिरहेको छ, टिकट पाउन एकदमै गाह्रो भइरहेको छ भने सम्झिनुहोस्, मुभी साँच्चीकै राम्रो छ। म कुरा गर्दैछु मोहर मुभीको। मलाई धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो कि यो मुभीको रिभ्यू गर्न पर्यो भनेर, र म हिजो नाइट सो गएर मुभी हेरेर आएँ। मुभी हाउसफुल थियो होइन, र वर्थ वाचिङ भन्छु म यो मुभीलाई। मुभीमा के छैन? मुभीमा कमेडी छ, इमोसन्स छ, ट्विस्ट एन्ड टर्न्सहरू छ। ओके, मुभी स्टोरीबाट सुरु गरौँ होइन। बेनिसा हमालको क्यारेक्टरको एउटी छोरी छ, उसलाई चाहिँ त्यही गाउँको एकजना अलिक ठुलो मुखिया टाइपको मान्छेले चाहिँ देउकी चढाउन खोजिराखेको हुन्छ होइन, र त्यो सर्कमटान्सेसबाट चाहिँ उनीहरू भागेर निस्किन्छन् र पल शाहको क्यारेक्टरसँग भेट हुन्छ, जो चाहिँ एउटा ड्राइभर हो। त्यसमा एउटा ट्विस्ट पनि छ होइन। मुभीमा भने नि ट्विस्ट एन्ड टर्न्स राम्रो छ, इमोसन्स एकदम स्ट्रङ छ, र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको मुभी एकदमै धेरै इङ्गेजिङ छ। मुभीले चाहिँ सुपरस्टिसनको कुरा पनि गर्छ, जेन्डर इनइक्वालिटीको कुरा पनि गर्छ होइन, सोसल हाइरार्कीको कुरा पनि गर्छ, सोसल मेसेज पनि दिन्छ होइन। यो मुभी चाहिँ ओभरअलमा एकदमै कम्प्लिट प्याकेज मुभी हो। एक्टरहरूको पर्फर्मेन्स एकदमै राम्रो छ होइन। सबभन्दा धेरै स्ट्यान्ड आउट गर्ने चाहिँ हाम्रो बेनिसा हमालको क्यारेक्टर। पल शाहको फिल्मोग्राफीमा चाहिँ एकदमै धेरै साइन गरेर निस्किने मुभी बनेको छ यो मोहर मुभी। तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। पल शाहको फ्यान हो भने तपाईँले सेलिब्रेट गर्नुपर्ने मुभी हो यो। I am not saying कि यो मुभी चाहिँ मास्टरपिस मुभी हो, but definitely a good movie. तपाईँहरूले हेर्नु भएको भने मुभी कस्तो लाग्यो त्यो भन्न नछुटाउनु होला। Like and follow.